Welcome to दिदीबहिनी गार्डन च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ अस्ति मैले अनलाइन मगाएको प्लान्टहरू थियो, त्यसको अपडेट दिनु पऱ्यो भनेर सोचेको थिएँ कि यिनीहरू मैले अनलाइन मगाएकोहरू यस्तोहरू। यो चाहिँ यहाँ बेगोनिया यतिको भएको छ। यो केना लिली चाहिँ एउटा मात्रै सर्भाइभ गरेको कि, एउटा चाहिँ यस्तो भयो नि त कि सड्यो कि यो। यसलाई तर पनि मैले घाममा सुकाएको छु, घाममा सुकाएर फेरि लाउँछु। ज्यादा पानी भएछ कि यो चाहिँ सरेछ। यस्तो छ है, यो दुइटा चाहिँ यस्तो। यो चाहिँ मेरो घरमा पहिला थियो, सेम त्यही कलरको रहेछ एउटा चाहिँ। अब यो दुइटा चाहिँ फुलेको छैन, त्यो चाहिँ हेर्छु। अन्त यो बगनबेलिया चाहिँ सर्भाइभ गर्नु सक्छ कि सक्दैन भनेको थिएँ कि, तर सर्भाइभ चाहिँ गर्यो। यत्तिको आएको छ मुना हो है, यत्तिको आएको छ, यसरी आएको छ। अब यो फुलेपछि चाहिँ हजुरहरूलाई देखाउँछु कस्तो भयो भनेर। यिनीहरू चाहिँ सबै मैले अनलाइन मगाएको हो, अनलाइन मगाएको। यो जिर्नियम चाहिँ घरकै हो, भाइले ल्याइदिनु भएको, मिरिकबाट भाइले ल्याउनु भएको जिर्नियमहरू हो। यो बेगोनिया चाहिँ मैले किनेको। यो चाहिँ हजुरहरूले हेरिदिनुहोस्। यसरी नै हजुरहरूको लागि राम्रो राम्रो म ब्लग लिएर आउनेछु फुलहरूको, इन्डोर प्लान्टको टिप्सहरू पनि म बताउँछु एक दिन तपाईँहरूलाई। त्यति साह्रो त मलाई आउँदैन, तर पनि जो अलिअलि आएको छ त्यही। अब सानैदेखिको यसरी लगाएको, पालाले लगाउनुहुन्थ्यो। इन्डोर प्लान्ट पनि भित्रै राख्दाखेरि पहिल्यैदेखिको त्यसरी सर्भाइभ गर्थ्यो नि त, मजाले हुन्थ्यो। त्यही चाहिँ म हजुरहरूलाई फेरि देखाउनेछु। हजुरहरूले यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि thank you so much.